रेडी नानी, रेडी, रोलिङ। ल छ्याप्यो, त्यही हो, छ्यापो।
सकेको छैन।
यसो गर न, तिमी एक ठाउँ पनि
ल, कसले मलाई रेडी रेडी भनेर पठाएको? अब मैले त्यो दुइटै पचाउन सक्ने क्षमता पनि पुगिसक्यो जस्तो लाग्छ मलाई।
धन्यवाद। प्लिज।
धन्यवाद, सक्यो आजलाई, बाई।
वेल, म यतिखेर एउटा खोला तर्दैछु। आमामा, खोलाले बगाउँछ क्या हो। र म यो अहिले कुन खोला अरे रमेश? शेषमती खोला। यो काठमाडौँबाट पनि लगभग साँखु नेर पर्छ, यो साँखु मन्दिर नेर पर्छ। र यहाँ एउटा फिल्मको सुटिङको सेटमा म छु र यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। वरिपरि काँसघारीहरू छ, हरियाली छ, सबैतिर हरियाली पनि छ। र यो खोला हल्का तरेर आउनुपर्ने छ, लगभग 2 फिट जति गहिरो रहेछ यो खोला। र यहाँ चाहिँ आज एकजना हिरोइनले भिडियो खेलिराख्नु भएको छ। एकजना फिल्म डिरेक्टर हुनुहुन्छ, सुब्रत आचार्यको फिल्म, आँचल शर्माको पर्फर्मेन्स, विकास लामिछानेको पर्फर्मेन्स सहित यो खोलामा तर्दैछु र थोरै मजा आयो। तपाईँहरू पनि यो ठाउँ घुम्न आउनुहुन्छ भने अति नै सुन्दर ठाउँ रहेछ। यो ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति सुन्दर ठाउँ, अकल्पनीय, साह्रै रमाइलो लाग्यो। काठमाडौँबाट लगभग 15-20 किलोमिटरको दूरीमा मात्र छ यो ठाउँ र लगभग धेरै गहिरो थिएन, लगभग 2 फिट मात्र गहिरो थियो। र त्यसपछि देख्न सक्नुहुन्छ यो ठाउँ तपाईँहरू।
भर्खर आउँदैन।
लकडाउनको कतिौँ भिडियो हो तपाईँको यो? ठिक पाँचौँ महिनाको, पाँचौँ नै होला।
पाँचौँ होला।
रेडी? ओ काटिहाल, क्लोज काट। कतिको राख्या हो यो? क्लोजमा एउटा काट न।
एकछिन फेरि बहिनी गोल्डनको लाग्यो, तिमी सिधा आउनु, स्ट्रेट आउनु त, यसरी नाच त, अनि हँसिलो अनुहार है
ए सिधा भएर नाच्छ क्या?
तिमी उता फर्क्यो कि खास?
ल लिउँ, रेडी।
तिमी उतातिर फर्केर नाच्यो कि अलि यता फर्केर नाच्यो भने कि? हो ल भयो। सकेको छैन।
यसो गर न, तिमी एक ठाउँ पनि।
जब संसारका सबै ढोकाहरू बन्द हुन्छन् तब विद्रोह गरेर निक्लिनुको अर्को उपाय छैन भने चाहिँ यो 5-5 महिनाको लकडाउन अब थेक्न सकेनौ, थेक्न नसकेपछि आम जनताले विद्रोह गरेर सडकमा आउने उद्घोष गर्नै लाग्दाखेरि सरकारले बाध्य भएर लकडाउनलाई कम्प्लिटली खुला गरिदिएको छ। तर पनि यो खुला भए सँगसँगै नेपाली फिल्म इन्डस्ट्री भने अझै खुल्ने अवस्था छैन। यहाँ फिल्म इन्डस्ट्रीका व्यक्तित्वहरूले अझै पनि विद्रोह गर्ने हिम्मत देखाइरहेका छैनन्। कहिले खुल्छ कहिले खुल्छ भनेर सरकारको मुख मात्र ताकिरहेका छन्। तर यसै सिलसिलामा फिल्म क्षेत्र एक्टिभ नभए पनि म्युजिक भिडियो क्षेत्र भने फेरि पुनः एक्टिभ भएको छ। र निकै चर्चित जर्नलिस्ट सुब्रत आचार्य, जसले फिल्म डिरेक्सनमा समेत राम्रो छाप छाड्दै हुनुहुन्छ भने दर्जनौँ म्युजिक भिडियो बनाएर उहाँले ऐतिहासिक हिस्ट्री पनि उहाँले कायम गर्नुभएको छ। विशेष गरी मनमगन दीपक बज्राचार्यको र प्रेम नलाउने अत्यन्त हिट गीत उहाँले बनाउनु भएको छ।
मनमगन प्रेम नलाउने दुईटाले गाउनुभएको
र यो लकडाउन कम्प्लिटली लुज डाउन भए सँगसँगै फिल्म त खुल्ने कहिले कहिले म्युजिक भिडियो भए पनि गराउनु भनेर चाहिँ आज उहाँले अभिनेत्री आँचल शर्माले लिएर एउटा म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ र उहाँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ सुब्रत आचार्यजी। बोल्दा रमाइलो।
रमाइलो, यो पनि रमाइलो।
हजुर
Thank you Anup, यहाँसम्म आइयो है, यो रमाइलो ठाउँ।
हजुर
यो वास्तवमा यो लोकेसन मलाई नजिकै हाम्रो काठमाडौँबाट नजिक नजिकमा राम्रो राम्रो लोकेसनहरू छन्।
हजुर।
यो लोकेसन चाहिँ हामी आएका थिएनौँ, यहाँ चाहिँ रमाइलो लगाएर आएका छौँ र आँचल हामी यो टिम बसेर एउटा सुटिङ गरिरहेका छौँ। वास्तवमा हो, अनुपले भनेको जस्तो हामी 5-5 महिना लकडाउन भएर बस्दाखेरि उकुस मुकुस भइरहेको थियो। कति त्यो उकुस मुकुस कहाँ गएर ज्वालामुखी जस्तो ब्लास्ट हुने हो भन्ने डर पनि भइरहेको थियो। अब अहिले बिस्तारै काम गर्नलाई सहज भइरहेछ। कोरोना वास्तवमा के हो भने कोरोना जुनको डर सुरुवातको बेलामा थियो, यो यस्तो गरेपछि सर्छ, यस्तो गरेर सर्दैन, यो गर्दा बेटर हुन्छ, यो गर्दा हुँदैन भन्ने किसिमको हामीलाई जानकारी भइसकेपछि अब चाहिँ हामी सजग भएर काम गर्ने, अब बाहेक अरू विकल्प देखिएको छैन कि।
र बाँकी हामी सुटिङको दृश्य कम्प्लिटली हेर्नेछौँ र बिचबिचमा अहिले सुब्रत आचार्यजी र के अरे हाम्रो आँचल शर्माजीसँग अहिले कुराकानी पनि गर्नेछौँ र उहाँको त साली पनि भन्न रुचाउँछु म अझ होइन, आँचल शर्मा।
आँचल है,
र यो साखुको एरियामा छौँ हामी, लगभग साली नदीभन्दा अलिकति वरको एरियामा छौँ।
स्याल नदी नै हो यो, साल नदी नै हो यो।
यो साली नदी नै हो, ओके,
साल नदीकै किनारमा छौँ हामी।
किनारमा छौँ,
यो साली नदी, यो काँसहरू फुलेको छ एकातिर, यो अनि अलिकति रमाइलो लोकेसन रहेछ। अनि साखु नजिकै साली नदी, अरू बेलामा यहाँ साली नदीको भिड पनि यहाँ पनि लाग्ने गर्छ अरे।
यहाँ पनि लाग्ने गर्छ।
हजुर, मूल माथि माथि अलिकति माथि छ।
मूल मुहान चाहिँ उतापट्टि हो, यता चाहिँ हामी छौँ। र यो चाहिँ एउटा लोकेसनको लागि धेरै भेराइटीहरू चाहिन्छ र त्यो भेराइटीहरूमध्येको काँसघारी यता छ, उता माथि मन्दिर छ, उता धानखेत छ, त्यहाँ अन्य चिजहरू छ। यो खोला आफैमा एउटा अर्को प्रप्सको रूपमा भइहाल्यो, लोकेसनको रूपमा भइहाल्यो। र यतापट्टि देख्न सक्नुहुन्छ, म क्यामेरा घुमाउन चाहन्छु थोरै, यसरी काँसहरू उडिरहेछन्, हावा चलिरहेछ।
लिनु न। आशा शर्मा।
अब अर्को उ त्यो
देख्नु, तपाईँले नमागिकन आर्टिस्टले दिने भनेपछि कम खतरा मान्छे हो।
त्यहाँबाट सिधै उता जाऊ ल, उता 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 जाने है, उता।
रेडी?
आँचल तिमीबाट दौडिनु पर्दैन आँचल।
Follow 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 follow.
Rolling. त्यहाँ खोज। भ भ भ भ भ भ भ भ। आँचल तिमीबाट है, अहिले त्यहाँ दुई तिन पाइला अगाडि आएर खोज ल। रोलिङ आऊ।
घाम पानी घाम पानी,
स्यालको बिहे,
स्यालको बिहे भइरहेछ आज।
कसको बिहे भइरहेछ आज?
किनभने सुटिङमा पानी परिरहेछ, घाम लागिरहेछ, रोकिरहेछ, खिचिराख्नु भएको छ आँचलजीले। र आँचलजीले यो 5 महिनाको पिरियडमा जम्मा 5वटा भिडियो गर्नुभयो। लगभग महिना 5वटा भन्दा बढी भिडियो गर्नुहुन्थ्यो, तर यसपटक आर्थिक सङ्कट उहाँलाई पनि लाग्यो। कमाइ धमाइ नहुँदा त गाह्रो हुँदो रहेछ नि।
यस्तो गाह्रो भइरहेछ, किनकि डे टु डे डेली बेसिसमा कमाउने मान्छेहरूलाई त एकदमै धेरै गाह्रो भइरहेछ नि त। हामी त यत्तिकै पनि फ्रिलान्सर नै हो कि, जस्तो यत्तिकै पनि मैले 2-3 महिना हाम्रो फिल्म हुँदाखेरि म्युजिक भिडियो हुँदैन थियो होइन। सो हामी 2-3 महिना त हामी चाहिँ जे होस् हप्तामा एकचोटि काम गर्ने हो नि त। सो त्यो पैसाले जे होस् 1 मन्थ चाहिँ हामी टार्न सक्थ्यौँ कि। सो त्यही भएर अहिले त झन् घरमा बस्ने, बाहिर निस्किनु पर्ने छैन, सपिङ जानु पाइँदैन थियो, लकडाउन थियो, सो त्यतिले पुग्थ्यो कि इनफ हुन्थ्यो। तर मलाई चाहिँ मेन डेली बेसिसमा काम गर्नेहरूलाई चाहिँ गाह्रो भयो।
रेडी भएको छ, फेरि हामी फेरि कन्टिन्यू गर्नेछौँ।
है भाइ, एक्सन हौ।
रोलिङ। दाइ, तपाईँ दाइ, थोरै केटीलाई हेरेको छैन के? केटाले केटीलाई हेरेको छैन के?
आफ्नै ताल लागिरहेछ नि, त्यो गर्नु
आफ्नै तालमा हेरेको छ कि त्यो गराउनु नि त।
दायाँ बायाँ हेर्छ
एक्सन ल।
धेरै धेरै फेस छेक्यो कि उता, धेरै उता।
उता गयो फेस धेरै।
र यसरी ब्रेक ब्रेक हुँदै सुटिङ हुने गर्दछ म्युजिक भिडियोको, र एक दिनमै हुँदै गर्दछ। र अहिले एउटा प्रश्न पनि उठेको छ, जसो धेरै जसो फिल्मको सेलिब्रिटिजहरूले चाहिँ अहिले म्युजिक भिडियो खेल्न थाल्नु भएको छ र म्युजिक भिडियो खेलिराख्ने साथीहरूलाई अलिकति मार्का परेको छ अरे। हुँदा हुँदा अब फिल्मको सेलिब्रिटीहरूले समेत आफ्नो चाहिँ रोजीरोटी नै खाइदिनु भयो भन्ने किसिमको आरोप लगाउने गर्नुभएको छ। केही केही कलाकारहरू जो म्युजिक भिडियो खेलेरै आफ्नो जीवनचर्या चलाउनुहुन्थ्यो उहाँहरूले त रेगुलर खेलिराख्नु भएको छ, तर अहिले अधिकांश फिल्म सेलिब्रिटिजहरूले पनि अहिले फिल्म बनाएको छैन, त्यस कारणले म्युजिक भिडियो नै बढी खेलिराख्नु भएको छ। र मैले निर्देशक सुब्रत आचार्यलाई देखिरहेको छु यता, अहिले फर्स्ट इम्प्रेसन च्यालेन्ज चलिरहेको छ र संयोग कस्तो छ भने यो प्रोजेक्टमा, आजको प्रोजेक्टमा मोडलको रूपमा हुनुहुन्छ विकास लामिछाने, उहाँ आफैमा एउटा सञ्चारकर्मी, अनि उहाँ त अघि मैले भनिहालेँ सञ्चारकर्मी। र उहाँहरूको फर्स्ट इम्प्रेसन कस्तो थियो? एउटा पत्रकार र कलाकारको सम्बन्ध नङ र मासुको भन्छन्, तर को नङ को मासु कहिले पनि यो छुट्टिने गरेको छैन। कोही सेलिब्रिटीले भन्छन् हामी चाहिँ नङ जस्तो मासु जस्तो भन्छन्, कोही पत्रकारले भन्छन् हामी मासु जस्तो भन्छन्।
अलि मोटो मोटो मासु अनि पातलो पातलो।
यो डिबेट चल्छ जहिले। आज दुईजनाको इम्प्रेसन चाहिँ के छ त, अलिकति उठिदिनु मिल्छ?
नै छ
इम्प्रेसन च्यालेन्ज चलिरहेछ होइन। तपाईँ त विभिन्न त्यो शीर्षकमा चाहिँ साप्ताहिकमा रहँदाखेरि चाहिँ गरिराख्नुहुन्थ्यो, के अरे विभिन्न किसिमका फन्डाहरू चलाइराख्नुहुन्थ्यो होइन।
अरू उता बस्छ।
र अलिकति मैले यो पनि मेन्सन गर्न चाहेँ, छाता ओढाएको केसमा कहिलेकाहीँ विवाद बन्न सक्छ होइन। यदि यहीँ पोलिटिसियनलाई कसैले ओढाएको थियो भने यो ठुलो विवाद बन्थ्यो, तर कलाकार because किनभने
अनि हाम्रो मेकअप बिग्रिन्छ, कपाल
हाम्रो पानी।
एक हिसाबले पानी परिरहेछ, मेकअप बिग्रिन्छ, घाम हल्का लागिरहेछ, मेकअप बिग्रिन्छ भनेर छाता उडाइएको हो। त्यति बुझ्नु होला, कसैले कमेन्ट गर्नुहुन्छ भने है अगाडि नै
ए हो, कमेन्ट गर्नुहुन्छ हो यस्तो?
होइन,
यस्तो किसिमको कमेन्ट आउन सक्छ, फेरि महारानी पल्टिनु हो भन्ने प्रकारको पनि आउन सक्छ होइन।
ए हो,
अहिले बचाउ गरिदिइहालेँ होइन।
होइन, यो चाहिँ अब वास्तविकता भनिदिएको, बचाउ होइन, वास्तविकता त्यही हो।
वास्तविकता त्यही हो, वास्तविकता।
तपाईँको फर्स्ट इम्प्रेसन पहिलो भेट कहाँ भएको थियो?
मलाई सोध्ने कुरा सोध्ने पहिला
तपाईँलाई
पहिला तपाईँ भन्नुहोस् न
होइन, तिमी भन न,
होइन पहिला होइन,
एउटा।
तिमी भन न,
होइन
तपाईँ एन्टी गइरहनु, उहाँले भन्नुहुन्छ पहिला।
होइन, तपाईँको त्यो सम्झनाहरू
तिमीले भन्दा राम्रो छ
जेठो बाटोबाट सुरु गर्नुपर्छ यो चिजहरू भनेको होइन।
होइन, लेडिज फर्स्ट।
अहिले किन जहिले लेडिज फर्स्ट जेन्ट्स फर्स्ट
अब के गरौँ म?
प्लिज।
भनौँ?
अनि मेरो इम्प्रेसन चाहिँ कस्तो भने फर्स्टमा मलाई आँचल शर्माको नाम पनि सुनेको थिइनँ। अनि विकास दाई मेरो अधकटीको अफिसमै पछि 911 अफिस बसेको थियो, अनि हामी त्यहाँ भेटघाट भएर चाहिँ विकास दाई कहाँ गइरहेको थिएँ, विकास दाईसँग भेट भएको थियो। अनि त्यो दिन चाहिँ विकास दाईले लौ न सुब्रत, मलाई एउटा हिरोइन खोजिदिनु पऱ्यो मेरो नयाँ प्रोजेक्टको लागि, 911को लागि भन्नुभएको थियो कि। मेरो अर्को खालको इम्प्रेसन छ कि यो चाहिँ। अनि हुन्छ नि दाई को भने एकजना त मैले भेटिसकेँ भने, हो र दाई भनेर फोटो देखाउनु भएको थियो। त्यो मेरो फर्स्ट तिमीलाई भेटी देखेको। अनि त्यो चाहिँ विकास दाईले आँचल शर्मा भनेर लिएको छु, अनि पललाई लिएँ, अनि पल त पहिलेदेखि चिनिरहेको थिएँ, अनि पललाई चिन्छु, आँचल भने ए यस्तै रहेछ, राम्रो छ त भने।
ए ओके,
त्यसपछि त्यो बेला अनि वर्षाको कुरा चल्यो, वर्षाको नम्बर मैले त्यति बेला दिएको थिएँ।
ए
अनि यो एउटा फर्स्ट इम्प्रेसन हेर्दाखेरि क्युट नयाँ केटी आई, राम्री छ, कस्तो गर्छ भन्ने मात्र थियो मलाई, अरू केही पनि थिएन त्यस्तो।
तपाईँको कति सम्झना छ, कहाँको सम्झना छ उहाँसँग चाहिँ?
हाम्रो पहिलो भेट धेरै पछि भएको थियो है सुब्रत दाई, धेरै।
धेरै पछि हो, धेरै पछि। मलाई याद छ, मलाई याद छ,
उहाँलाई नसोध्नुहोस् न, उहाँलाई नसोध्नुहोस् न, तपाईँले पाउनुहुन्न सोध्नलाई।
होइन, मलाई चाहिँ फर्स्ट भेट अलिक याद भएन कि, त्यही भएर। तर मलाई इम्प्रेसन चाहिँ के थियो भने, जस्तो इम्प्रेसन त भेटेकै मात्र नहुन पनि सक्छ नि त होइन। सो के थियो भन्दाखेरि सुब्रत दाई चाहिँ अलरेडी अब स्ट्याब्लिस डिरेक्टर होइन, तर अब भन्दाखेरि मैले पहिलेदेखि नै भनेको थिएँ, मलाई चाहिँ खासमा यति धेरै ज्ञान चाहिँ थिएन कि यो म्युजिक भिडियो सम्बन्धी होइन, अनि फिल्मको सम्बन्धी धेरै ज्ञान म धेरै मान्छेहरूलाई चिन्दिनँ थिएँ होइन। इभन डिरेक्टर्सहरू त कलाकारलाई नै कम चिन्थेँ भनेपछि डिरेक्टरहरूलाई चिनिन्थेँ। तर अब एउटा म्युजिक भिडियो गर्नुपर्छ है नानी भनेर भन्नुभयो। अनि वर्षा राउतकै कुरा आउँछ, वर्षाजी र म चाहिँ जिममा थियौँ क्या, अनि सो म सबै भन्दिनँ।
मलाई भनेको छ, मलाई भनेको छ तिमीले।
अनि मैले चाहिँ सुब्रत दाई भन्नेले एकजनाले मलाई यसरी अफर गर्नुभएको छ, के गर्ने कि नगर्ने भनेर मैले सोचिरहेको थिएँ। अनि उहाँले आफ्नो इच्छा जे गर्दा नि हुन्छ भनेर भने जस्तो कुरा गर्नुभयो, जे गर्दा नि हुन्छ भने जस्तो कुरा गर्नुभयो। तर हामीले त्यो प्रोजेक्टमा काम गरेन। सो एकदमै मेहनती डिरेक्टर भनेर चाहिँ मैले त्यसरी चाहिँ इम्प्रेसन परेको थिएँ।
ए
वर्षाजीले चाहिँ एकदमै मेहनती हुनुहुन्छ सुब्रत दाई, उहाँसँग काम गर्दा एकदमै रमाइलो हुन्छ, वातावरण नै रमाइलो पारिदिनुहुन्छ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो।
ल रेडी रेडी भनेर उताबाट आइसकेको छ। Thank you so much. बाकी यो दृश्य हामी देखाउनेछौँ, थोरै छ, धेरै लामो यो भिडियो हामी
Thank you, bye.
म उता लागेँ।
बनाउने सोचमा छैनौँ। र यता देख्न सक्नुहुन्छ यो ठाउँमा हामी आइसकेका छौँ र घाम पानी घाम पानी स्यालको बिहे जस्तै भइरहेको छ यो सुटिङको माहौल। र अहिले धेरैजसो फिल्म सेलिब्रिटिजहरूले चाहिँ अब के गर्ने भनेर चाहिँ क्वेसन्स गरिराख्नु भएको अवस्था छ र यही बेलामा चाहिँ म्युजिक भिडियोहरूको छायाङ्कन सुरु भएको छ भने अब केहीले सर्ट मुभिजहरू बनाउने तयारी पनि गर्नुभएको छ। तर ऋचा शर्माजीले एउटा अनाउन्स गर्नुभएको थियो, एउटा भर्चुअल प्लेटफर्म, डिजिटल प्लेटफर्म चाहिँ ल्याउँदैछु भनेर, त्यो ल्याउन सक्नु भएको छैन। चाँडो ल्याउनु होला, हामी त्यो अनुरोध गर्न चाहन्छौँ, किनभने घर बसी बसी पनि अब फिल्म हेर्नुपर्ने अवस्था छ, नयाँ नयाँ फिल्महरू प्लिज।
बल्ल बल्ल भेट्दै भएको, के रे बल्ल बल्ल
मेटेरै भएको प्यारी मायालाई
ल रेडी रेडी
हजुर स्माइल नदेऊ ल, स्माइल नगर ल,
ल ल
लजाउने अनि कन्फ्युजन जस्तो दिने कि है।
केही बुझिन के रे?
लजाउने होइन, अनि कन्फ्युजन खालको के है।
आँचल सिधा क्यामेरामा रेडी
ए आँचल ओइ भनेको छ नि त्यो बिचमा लास्टमा त्यो ओइमा एकजना यसो कोटाउनु ओइ भनेर यसो कोट्याउन ल।
ल रेडी यो किन यो पाखाले गर्दा यो के ए नानी त्यो अलिकति आउँछ त्यो तलको बहिनी ल है।
यता रिच देखियो है।
अनि त्यो हरियो लाउने बहिनी अहिले हाइट डाउन गरेर बस्छ अलिकति, हरियो चोलो लाउने बहिनी।
अब एउटा अब यो लड्छ।
ल ल ल
तिमीलाई गुण लाउनलाई क्यारे, लाउनलाई क्यारे, त्यो तिम्रो माया पाउनलाई क्यारे।
तिमीलाई गुण लाउनलाई क्यारे, तिमीलाई गुण लाउनलाई क्यारे, तिम्रो माया पाउनलाई क्यारे।
र यसै गरी हुनुहुन्छ यो सेटमा हामी अन्तिम अन्तिममा छौँ र कोरियोग्राफर हुनुहुन्छ राजीव समर हुनुहुन्छ र धेरै को चाहिँ हजुर हजुर हजुर
अहिले उहाँ डान्सिङ स्टार, डान्सिङ विथ स्टार्स होइन, डान्सिङ विथ स्टार्सको नि वान अफ the कोरियोग्राफर हुनुहुन्छ। सो प्लिज उहाँको कन्टेस्टेन्टलाई चाहिँ अझ बढी माया दिनु होला भन्ने म आग्रह गर्दछु।
कतिको गाह्रो हुन्छ हिरोइनलाई नचाउन?
आजकल त धेरै सजिलो भएको छ, पहिले पहिले स्टार्टिङमा गाह्रो हुन्थ्यो, अहिले चाहिँ त अब
धेरै सजिलो भएको छ। आँचलजीले कतिको टेक खानुहुन्छ?
खानु न उहाँ वान डेको।
वान टेक हो? वाह, धन्यवाद प्लिज।
धन्यवाद, सक्यो आजलाई, बाई।
राजीव
अब एउटा सर्ट हेर्नु न, अब प्र्याक्टिस गरेको एउटा हेर्नु न, प्रोड्युस
र उहाँ हुनुहुन्छ सिनेमाटोग्राफर उत्सव दाहाल। रेड, यो रेड कुन क्यामेरा हो सर यो?
Red epic.
Red Epic. र आजकल त हेर्नुहोस् रेड एपिकले नै भिडियोहरू सुटिङ गर्न थालिसकेको छ, यसरी अपग्रेड भएको छ। कुनै समय थियो सामान्य क्यामेराले भिडियोहरू सुटिङ गरिन्थ्यो भने अहिले उहाँले चाहिँ यसरी रेडले खिच्नु भएको छ। सर जसो एउटा यो करियरको फर्स्ट सिडी भन्छन् भिडियो होइन, फाइनली मुभी नै भनिन्छ नि, के छ तपाईँको चाहिँ?
यस्तो छ फेरि तपाईँको अहिले मुभीको लागि म त्यस्तो खासै म आफू चाहिँ त्यस्तो तयारी छुइनँ, अनि मैले धेरै मुभी पनि गरेको छुइनँ र अहिले मैले मुभी सोचिरहेको छुइनँ।
हजुर हजुर
भिडियो ठिक छ, भिडियो गरिरहेको छु, भिडियोकै सबैजना डिरेक्टरहरू मसँग लिङ्कमा हुनुहुन्छ, मसँग काम भइरहेछ। पछि त्यस्तै हो भने फिल्मको सोच गरौँला।
तर पनि एटिएम छोडेर त होइन अन्त जाने कुरा पनि भएन, एनी टाइम मनी भिडियोलाई भन्छ नि होइन?
त्यो टाइपको त्यसलाई आफू अलिकति चाहिँ इस्टाब्लिस भइसकेपछि त्यसपछि फिल्मको लागि अलिकति कुल माइन्डले सोचेर प्लानिङ गरेर बिस्तारै, हतार छैन, उमेर यङ छ, बिस्तारै गरौँला नि होइन।
हजुर हजुर पक्कै पनि यो दारी जुङ्गाले मात्र अलिकति बुढो देखियो होला।
त्यही त।
धेरै धेरै धन्यवाद।
हस् राजीव ल्याउ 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 राजीव ल्याउ। ए
रातो बल्दैन।
बाबु तिमीहरूले त्यो अर्को चार्जर ल्यायो, स्पष्ट छिराइन्थ्यो, त्यो सानो खत्ला खत्ला पनि नहुने, साह्रो हुन्थ्यो।
हजुर यो हो के 2 3 4 है। ल फेरि जाउँ। अनि यहाँ पनि हे छ है, यहाँ पनि यो गर्दाखेरि पनि हे छ। 1 2 3 यो गर्दा है। अनि अहिले यो छुट्यो, हाँसम्म ल।
र यसै गरी फाइनली हामीले हिरोलाई रिभिल गर्दैछौँ। उहाँ पनि जर्नलिस्ट नै हुनुहुन्थ्यो र पश्चात होइन अलिक कम हुनुहुन्छ
हुनुहुन्छ अहिले पनि।
ए हो,
र जर्नलिस्ट अनि एउटा हिरोइनसँग चाहिँ आफ्नो एउटा जोडी बनेर चाहिँ यो म्युजिक भिडियोमा डान्स गरिराख्नु भएको छ। सोध्न चाहन्छु, अरू त कति सोध्नु होइन, अहिले यही ट्रेन्ड नै चलिरहेको छ। तपाईँहरूको पहिलो भेट कहिले भएको थियो सम्झिनु पर्ने हुन्छ।
अब मलाई याद भएसम्म चाहिँ अब हामी यही फिल्डमा छौँ होइन, धेरैचोटि भेट भएको, तर बोलचाल त्यस्तो खासै भएको होइन होइन। मलाई चाहिँ थाहा भएसम्म ब्ल्याक भन्ने फिल्मको बेला चाहिँ अनामनगरमा चाहिँ भेट भएको थियो होइन, तर उहाँलाई याद छैन होला।
बोल्नु भएको थियो तपाईँ?
बोलचालै भएको थियो, याद छ कि छैन? अनि उहाँको एउटा के काम परेको थियो कि, अनि खासमा उहाँ अलिक अगाडि आउनु भएको थियो, अनि उहाँको इन्टरभ्यू चाहिँ कति 5 बजेदेखि 6 बजीसम्म थियो क्या, र म कहाँ गएर आउँछु त्यसपछि चाहिँ यहाँ आउँछु भनेर, अनि बिचमा खाली टाइम थियो, अनि उहाँ जानु पर्थ्यो, अनि उहाँको नम्बर मैले लगेको थिएँ कि, अनि अलिक चाँडो परेपछि बोलाउनु पर्ने भनेर केही हिसाबले, अनि उहाँ निस्किनु भएको थियो र उहाँ पछि आउनु भएको थियो। त्यो चाहिँ पहिलो भेट थियो। र अब चिनजानको हिसाबले, बोलचालको हिसाबले यो सेकेन्ड भेट, यसरी बुझौँ न।
अघि नै एउटा प्रसङ्गमा हामी त्यतिकै अड्क्यौँ क्या, यो जर्नलिस्ट र कलाकार बिचको सम्बन्ध के होइन। तपाईँ यत्रो वर्ष भइसक्यो होइन काम गर्नुभएको सुब्रत सर, कसरी हेर्ने के, को नङ को मासु या के अर्कै उदाहरण दिने हामीले चाहिँ?
नङ मासु नभनौँ, अब नभनौँ नङ
आउन
यो पुरानो भयो,
मासु, यो पुरानो भयो, नङ मासु धेरै भयो होइन। अब के भन्ने यसलाई, यो किसिमले मसला र तरकारीको सम्बन्ध भनौँ न।
हजुर,
तरकारी कलाकार भए त्यसमा अलिक मसला हालेर मसला होइन त्यो त्यस्तो त्यो मसला नखाने कलाकार पनि हुन्छन्, मसला नचाहिने पनि छन्,
कसै कसैले मसला खाँदैनन् नि त तरकारीमा, त्यो पनि फेरि भन्न मिलेन।
सलाद मात्र खाने पनि हुन्छ।
सलाद मात्र खाने पनि हुन्छन् होइन, मसला नहाल्ने। तर मसला भनेको सबै कुरा मसला हो नि, नुन मसलै भनौँ होइन, नुन मसला हुन्छ, मसला पनि थरी थरीको हुन्छ। तिमीले त्यसमा अरू चिज हाल्दा नि मसला हुन्छ, कति हाल्ने मसला होइन। हामीले जर्नलिस्ट त्यसमा मसला कति मसालेदार कसरी बनाउने, प्रस्तुत कसरी गर्ने त्यो भर पर्छ। कहिले एकदम अमिलो पिरो चाट्टो चुट्टो बढी बनायो त्यो पेट पोल्छ हेर, गाह्रो पर्छ होइन। नर्मली मसला र तरकारीको सम्बन्ध भनौँ अब चाहिँ।
जस्तो आजकल चाहिँ पत्रकारले गरेर कहिलेकाहीँ एकदम कन्ट्रोभर्सी क्रिएट हुन्छ होइन, आफूले बोल्न खोजेको एउटा राखिदिन्छन् एडिट गरेर, अर्को कहिलेकाहीँ त्यो एडिटर टिमले पनि त्यस्तो गरिरहेको हुन्छ। उहाँहरूबाट केही भएको छ कि छैन तपाईँलाई?
अहिलेसम्म त छैन, उहाँहरूबाट त छैन।
छैन,
त्यो प्रायः त म परि नै रहेको हुन्छु, यसरी कहाँ यसरी जमिँदै जमिँदैन थियो नि।
त्यस्तो भएको भए त यहाँ यति
उतला उतलै हुन्थ्यो होला
मतलब देखा देख भयो नि, यस्तो एउटाले उता फर्किने एउटाले यता फर्किने,
होइन, तर म चाहिँ प्रायः त्यस्तो कसलाई नै गर्दिनँ। इभन मलाई कन्ट्रोभर्सीमा लिएर आउनै भएको छ भने गर्दिनँ, किन भन्दाखेरि आयो आफ्नो आफ्नो काम रहेछ क्या। आखिर हामीले जति चित्त दुखाए पनि भोलिको दिनमा हुने त्यही नै हो होइन।
फेरि त्यो।
मिडियाले एउटा पोजिटिभ पनि मेसेज दिन सक्छ, नेगेटिभ पनि दिन सक्छ। त्यो दुइटालाई सहजै स्वीकार्न सक्यो भने चाहिँ आर्टिस्ट टिकिरहने हो होइन। सो अब मैले त्यो दुइटै पचाउन सक्ने क्षमता पनि पुगिसक्यो जस्तो लाग्छ मलाई।
पक्कै पनि, किनभने उहाँ एउटा अर्को स्टेपमा लाइफको अर्को फेजमा पुगिसक्नु भएको छ, किनभने उहाँले विवाह पनि गरिसक्नु भएको छ। दिनैपछि एउटा मान्छेलाई झेल्नुपर्छ उहाँले, र
झेल्ने नभन्न, झेल्ने भनेको त नराम्रो शब्द भयो।
होइन ठटेलो शैलीमा भने।
ए ओके, त्यसो भए ठिक छ।
र यो सँगसँगै यो लगभग 5 महिनाको पिरियडमा लगभग 5वटा भिडियो उहाँले गर्नुभयो, एकदम कम थियो स्पिड। अब भने नेपालमा आफ्नै ट्रेन आइसकेको छ भने उहाँको ट्रेन पनि, करियरको ट्रेनको स्पिड पनि अब बढ्नेवाला छ र आउँदो एक हप्ताभित्र उहाँले लगभग 7वटा भिडियो एकैचोटि गर्दै हुन्छ। लगभग त्यो उहाँको फाइनल भइसक्यो भन्ने मैले सुनेको थिएँ। All the best.
Thank you.
ल रेडी नानीहरू, रेडी रोलिङ। ल रे छ्याप्यो, त्यही हो छ्यापो। ल पुग्छ ल दाइ, पुग्छ।
मुनालाई यो खुसी दिए।
हेलो।